दोस्रो विश्वयुद्धताका जर्मनीका हिटलर शक्तिशाली हुँदै गएका थिए र जातीय सफाईको लागि ज्युजहरूको वंशनाश गर्नको लागि विभिन्न प्रोपोगान्डाहरू फैलाएर एउटा सिँगै मन्त्रालय नै खडा गरेका थिए यो कामको लागि, जसको जिम्मा पाएका थिए योसेफ गोएबल्स भन्ने मान्छेले, जसलाई गोएबल्स भनेर पनि चिनिन्छ। यो सब गर्नको लागि पत्र पत्रिका फ्रीमा बाँड्ने, रेडियो सस्तोमा बाँड्ने अथवा सित्तैमा बाँड्ने जनताहरूको बीचमा, जुलुस र आमसभाहरू आयोजना गर्ने अनि त्यस्तो जुलुस र आमसभामा जानको लागि अनिवार्य उर्दी जारी गर्ने, नजानेहरूलाई कारवाही गर्ने अनि ती सबै ठाउँबाट एउटै कुरो बारम्बार दोहोऱ्याउने, ज्युजहरूको विरुद्धमा भए नभएका कुराहरू फेरिस्त सुनाउने, जनताको बीचमा ज्युजहरूको विरुद्धमा हेट फैलाउने, घृणा फैलाउने, हुँदै नभएका फेक प्रत्यक्षदर्शीहरू बनाउने र गलत प्रमाणहरू जुटाउने, साधारण जनताले जसले सत्य बुझेकै छैन तिनीहरूको नजरमा ज्युज भनेका राक्षस हुन्, मान्छे होइनन् भन्ने कुरा दिमागमा घुसाउने र जनस्तरबाटै ज्युजहरूको प्रतिकार गर्ने र हिंसा भड्काउने अनि मार्न लगाउने, अर्थात् फाइनल उद्देश्य ज्युजहरूको वंशनाश गराउने, सफाया गर्ने लक्ष्य थियो हिटलरको। र यो गर्नको लागि एउटा सिँगै मन्त्रालय खडा गरिएको थियो जसको लिड गर्दै थिए गोएबल्सले, जसलाई अहिलेसम्म पनि सञ्चार जगतमा गोएबल्स शैली अथवा गोएबल शैली भनेर चिनिन्छ। एउटै गलत कुरा बारम्बार दोहोऱ्याएको दोहोऱ्याइ गरेर एउटा यस्तो कट्टर समर्थकहरूको जमात तयार गरिन्छ जसले आफ्ना नेता अथवा आफ्नो समर्थन गर्ने या आफ्नो पार्टीको समर्थन गर्ने या एउटा पर्टिकुलर व्यक्तिको खराब काम लुकाउने, सही मात्रै प्रचार गर्ने, हुँदै नभएका कुराहरू पनि माथि बढाइ चढाइ गर्ने र त्यसको विरोध कसैले गरिहालेछ भने पनि अरिङ्गाल जसरी जाइ लाग्ने एउटा समूह खडा गरिन्छ। यति भइसकेपछि त्यो पार्टी, त्यो समूह अथवा त्यो व्यक्तिको विरुद्धमा कसैले बोल्ने हिम्मतै गर्दैन। कसैले हिम्मत गरिहालेछ भने पनि अरिङ्गाल जसरी उसका समर्थकहरू जाइ लाग्छन् र ऊ चुप हुन बाध्य हुन्छ। यस्तो स्थितिको सिर्जना गरिन्छ गोएबल शैली अन्तर्गत। अस्ति मैले बनाएको यो भिडियोमा कसरी ठुला ठुला कर्पोरेट हाउसहरू अथवा मिडिया हाउसहरूले यस्तै प्रोपागान्डाहरू बेचेर मान्छेको दिमाग भुट्न सफल भएका छन् र कसरी देशकै राज्य सत्तासम्म पहुँच र कन्ट्रोल जमाएका छन् अनि कसरी तिनीहरू माफिया भन्दा पनि तगडा भएर निस्केका छन् भन्ने बारे चर्चा गरेको थिएँ। आज त्यसैको अर्को पाटो, अर्थात् कसरी तपाईँ हामी जानी नजानी साना साना मिडिया हाउसहरू र स्पेसल्ली सोसल मिडियाले फैलाएको प्रोपागान्डाको पछि लाग्नको लागि हामी तयार छौँ, सत्य तथ्य लुकाउनको लागि र कसैको गल्ती लुकाउन अनि कसैले त्यसको विरुद्धमा बोलिहालेछ भने पनि अरिङ्गाल जसरी खनिनको लागि एउटा जमात कसरी क्रिएट हुँदैछ त्यो देखाउनेछु र हामी पनि त्यही जमातको, त्यही अरिङ्गाल समूहको गोटी कसरी बन्दैछौँ त्यो कुरा पनि आजको भिडियोमा चर्चा गर्नेछु। नेपाली समाजको अर्को कालो पाटो। यहाँनिर हिटलर र गोएबल्सको कुरा मैले किन उठाएँ, आरओएनबी र बालेनसँग यो किन सम्बन्धित छ, आरओएनबी बन्द भएको हो कि बन्द गराइएको हो, त्यसको सबको चिरफार गर्नेछु आजको यो भिडियोमा। भिडियो महत्त्वपूर्ण छ, त्यसैले पुरै हेरिदिनु होला। वर्षौंदेखि राजनीतिक पार्टीहरूले गिजोलेको र राजनीतिक साँठगाँठमा चलेको काठमाडौँ महानगरपालिकामा जब बालेन शाह, जो एक युवा हुन्, कलाकार हुन्, जो आफै पनि स्ट्रक्चरल इन्जिनियर हुन्, पढेलेखेका मान्छे हुन्, उनले जब मेयरमा उम्मेदवारी दिन्छन् रातारात उनी चर्चाको शिखरमा पुग्छन्। सम्भावित चारजना विजेताहरूलाई बोलाएर एउटा टक सोमा बोल्न दिँदाखेरि पनि अरू सब फिका देखिन्थे उनको अगाडि। एकातिर गनाएको दलीय राजनीति, भ्रष्टाचारमा चुर्लुम्म डुबेका दलहरू अनि तिनै दलले बनाएका उम्मेद्वारहरू, अनि अर्कोतिर नयाँ केही गर्छु भन्ने जोस जाँगर भएका पढे लेखेका युवाहरूका ढुकढुकी बालेन शाह। चुनाव हुन्छ अनि अत्याधिक मतले विजयी पनि हुन्छन् बालेन शाह। आफूले भोट माग्दा ताका गरेका जे जे बाचाहरू थिए तिनै बाचा पुरा गर्नको लागि उनी तुरुन्तै फिल्डमा उत्रिहाल्छन्। काठमाडौँ महानगरको फोहोर विसर्जन आफ्नो पहिलो प्राथमिकता भएको र त्यो नसकिउन्जेलसम्म विजय उत्सव पनि नमनाउने, खादा पनि नलगाउने एउटा उद्घोष गर्छन् उनले, क्रान्तिकारी उद्घोष। र त्यसैको लागि आफै खटेर ल्यान्डफिल साइटमै गएर काम गर्न थाल्छन्। यसको लागि उनले गरेका प्रयासको वाहवाही सुरु हुन्छ जताततै। स्थानीय राजनीतिक दलहरूले भाँजो हाल्ने र जनतालाई उकास्ने अनि त्यसैलाई सपोर्ट गर्दै सिंहदरबारले भित्रभित्र राजनीतिको खेल खेलेको थाहा पाइसकेपछि बालेनले दिएको कडा जवाबले बजार तताउँछ एकपटक फेरि। आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्न परे यहाँका नेताहरूलाई सिसडोलमा लगेर डम्प गर्नुपर्छ। नेताहरूलाई सिसडोलमा लगेर गाड्ने जुन अभिव्यक्ति छ त्यसको व्यापक समर्थन अनि विरोध दुवैतर्फका आवाजहरू आउन थाल्छन्। अर्को वाहवाही आउँछ उनलाई जब उनी सार्वजनिक जग्गा र सडक मिचेर योभन्दा अगाडि राजनीतिक पहुँचको भरमा पैसा खुवाएर ठडाएका भवनहरू हुन् या पार्किङ बनाउँछु भनेर सटर र कोठा नै बनाएर भाडामा अनधिकृत रूपमा गैर कानुनी रूपमा ठडाइएका घरहरू हुन्। आफै फिल्डमा गएर आदेश दिँदै डोजर चलाउँदै गरेको दृश्य कुनै पनि मुभीको भन्दा कम देखिँदैन थियो त्यो बेलामा। अल्फा बिटाको भवनमाथि चलेको डोजरले त भूकम्प नै ल्याइदियो भन्दा पनि फरक नपर्ला। तर जब उनको डोजर ठुला बडा र त्योभन्दा पनि माथि पहुँचवालाहरूको घर र बिजनेसहरूतिर बढ्न थाल्छ, स्पेसली नर्विक हस्पिटलसम्म जब पुग्छ यो, तब अदालतबाट रातारात स्टे अर्डर ल्याएर ती भवनहरू अहिले नभत्काउनु भन्ने जुन अर्डर आउँछ अदालतको, त्यसपछि उनको अझ कडा अभिव्यक्ति आउँछ, स्ट्याटस आउँछ। नक्सा पास नगरी बनाएका संरचनाहरूलाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकारहरू बरु संविधान नै संशोधन गरेर अदालतलाई नै दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछु। अर्थात् अदालतले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको प्रष्ट सङ्केत थियो बालेन शाहको। अर्को अर्थमा अदालतलाई च्यालेन्ज थियो यो। अब भने अदालतको मानहानि भएको भन्दै उनीमाथि मुद्दा पर्न थाल्छ अनि अदालत पनि बिस्तारै उनीसँग रिसाउँदै जान्छ। स्वतन्त्रतापूर्वक बग्ने जुन खोला थियो त्यसलाई जमिन मुनि लुकाएर त्यसमाथि बनाएका भव्य भवनहरू र स्ट्रक्चरहरू जुन छन् ती भत्काउने र खोलालाई पूर्ववत अवस्थामै फर्काउने उद्देश्यसहित जय नेपाल सिनेमा छेउमा जब जमिन खोतल्न थाल्छ महानगरको डोजरले, तब खोला पत्ता लाग्छ। वर्षौंदेखि हराएको खोला त्यहाँ पत्ता लाग्छ। त्यो सँगसँगै सयौं वर्ष अगाडि राणाकालमै बनाइएका संरचनाहरू जस्तो लाग्ने खोलालाई टनल बनाएर लगेको केही पुरातात्विक महत्त्वका इँटाका टुक्राहरू पनि त्यहाँबाट भेटिन्छन्। अब भने त्यो खोला खोला मात्रै नभएर पुरातत्व विभागको पनि कार्यक्षेत्रभित्र पर्ने भन्ने कुरा उठ्न थाल्छ र अर्को मुद्दा पर्छ त्यहाँ। यो ठाउँ मात्रै होइन, पुरै खोला कोरिडोर जुन छ त्यो कोरिडोरमा पनि खोतल्न र त्यसलाई मिचेर बनाइएका घरहरू भत्काउन नपाउने भनेर अदालतले अर्को स्टे अर्डर जारी गर्छ। सरकारी भवन होस् कि पुलिस बिट होस् कि विदेशी दूतावास हो कि कसैलाई छोड्दैनन् उनले। त्यसै क्रममा उनका विरोधीहरूको लिस्ट पनि बढ्दै जान्छ। यसरी एकपछि अर्को गर्दै उनीमाथि मुद्दाको चाङ लाग्दै जान्छ अनि जेमा हात हाल्यो त्यसैमा स्टे अर्डर आउन थाल्छ अदालतबाट। यसैलाई टार्गेट गर्दै उनको व्यङ्ग्य भरिएको अर्को एउटा स्ट्याटस पनि आउँछ जुन म स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। यसैबीच उनले अरू पनि धेरै क्रान्तिकारी निर्णयहरू गर्छन्, जस्तै महानगरभित्रका सार्वजनिक र सरकारी स्कुल कलेजहरूमा पढाउने शिक्षकहरूले राजनीति गर्न नपाउने र त्यसो गरेमा कारवाही हुने खालको एउटा नियम आउँछ। त्यो सँगै स्कुल कलेजमा राजनीतिक दलका भातृ सङ्गठनहरूले लगाएको तालचा पनि उनले महानगरीय प्रहरी लगाएर फुटाउन लगाउँछन्। यो सब गएर ठोकिन्छ जब उनी सुकुम्बासी बस्ती भत्काउनको लागि डोजर लिएर जान्छन्। सुकुम्बासीहरूले महानगरका कर्मचारीहरूलाई लखेट्दै गरेको एउटा दृश्य सामाजिक सञ्जालमा आउँछ। त्यसको विरुद्धमा उनी फेरि केपी ओलीमाथि जाइलाग्छन् र अर्को कडा पोस्ट हाल्छन्। एउटा इन्डियन मुभीमा भएको भनिएको एउटा डायलगप्रति विमति राख्दै उनले सो फिल्म उपत्यकाभित्र चलाउन नपाउने, चलायो भने कारवाही गर्ने एउटा स्ट्याटस राख्छन् फेरि पनि। अनि त्यसको पनि वाद विवाद सुरु हुन्छ, पक्ष विपक्षमा तर्क वितर्क सुरु हुन्छन् त्यहाँ पनि। यसले नेपालभित्र मात्रै होइन, इन्डिया लगायत विश्वभरि तरङ्ग पैदा गर्छ। झन् स्वाधीनताको सवालमा अदालतलाई पनि मान्दिन भन्ने जुन एउटा स्ट्याटस आउँछ उनको, त्यसले फेरि अदालतको मानहानि भयो भनेर केस अदालततिर तानिन्छ। केसमाथि केस थपिन थाल्छ, उनीमाथि दुश्मनहरूको सङ्ख्या बढेको बढै हुन्छ, उनी झन् एग्रेसिभ हुँदै जान्छन्। यसरी सरसर्ती हेर्ने हो भने उनले गरेका कामहरू जुन छन् त्यो सहर व्यवस्थित गर्न र कानुनकै पालना गराउनकै लागि राम्रै नियतले गरेको देखिन्छ। तर यही बीचमा उनले गरेका केही कामहरू विवादास्पद पनि हुन्छन् र तिनको विरोध पनि सुरु हुन्छ। त्यसरी घर भत्काउँदाखेरि समयमा सूचना नदिएको, गुन्डागर्दी गरेको अथवा गुन्डागर्दीको शैलीमा उत्रिएको, सस्तो लोकप्रियता कमाउनको लागि क्यामेरालाई सँगसँगै लगेर फिल्मी शैली अपनाएको भन्ने खालका विभिन्न आरोपहरू लाग्छन् उनीमाथि। जब दुई छाक खान पनि नपाउने मानिसहरू साइकलमा अलिकति फलफुल राखेर फुटपाथमा एउटा बोरा ओछ्याएर दुई मुठा साग बेचेर गुजारा गर्ने मानिसहरूको साइकल नै अथवा फलफुलको टोक्री बाटोभरि फालिदिएको, सागसब्जी बाटोभरि हुत्याइदिएको, महानगरीय प्रहरीले लगेर ट्रकमा राखेको, लुछाचुँडी गर्दै गरेको जब भिडियो आउँछ, यसको विरुद्धमा सामाजिक सञ्जालमा व्यापक विरोध सुरु हुन्छ। विरोधको अर्को कारण के छ भने यो त्यही विषय थियो जो उनले हिजो भोट माग्दाखेरि जुन कुरो आफूले त्यसको विरुद्धमा बोलेका थिए त्यही कुरा आज उनीहरूले आफै गर्दै थिए। बाटो चौडा गर्ने र सडक पेटी खाली गर्ने काम एकदमै राम्रो हो, गर्नै पर्थ्यो, गरे। तर तरिका सही थियो कि थिएन? बहसको विषय पक्का हो, तर विरोध गर्ने र बहस गर्न खोज्नेहरूलाई व्यवहार कस्तो गरियो त्यो सही थियो कि थिएन? खोला खोतल्दाखेरि खनिएको जुन खाल्डो थियो त्यो अहिलेसम्म पुरिएको छैन। बर्खाको पानीले त्यसलाई खोतल्दै खोतल्दै झन् ठुलो भुवाङ बनाउँदैछ। छेउछाउमा बस्नेहरू गनाएर बसी नसक्नु भएको भनेर विरोध गर्दैछन्। त्यो आफूले खनेको खाल्डो पुर्नु पर्थ्यो कि पर्दैन थियो? जनगुनासो महानगरले सुन्नु पर्थ्यो कि पर्दैन थियो? त्यसको सही जवाफ महानगरले अहिलेसम्म दिन सकेको देखिँदैन। चुनाव प्रचार गर्ने बेलामा साना ठुला सबै मिडियामा इन्टरभ्यू दिँदै हिँडेका उनी चुनाव जितेको 1.5 वर्षभन्दा बढी समय भइसकेको छ, तर आजसम्म त्यसपछि कुनै पनि एउटा मिडियामा आएर जनताको प्रश्नको सामना गरेका छैनन्। न त अहिलेसम्म आफूमाथि लागेका आरोपहरूको सार्वजनिक सफाई नै दिएका छन्। जवाफ आउँछ, सोसल मिडियामा आउँछ, उनको ट्विटर र फेसबुक पोस्टमा आउँछ, तर जब जवाफ आउँछ आगो लगाइदिने र कानुन नमान्ने भन्दा अरू जवाफ आउँदैन। जवाफ कडा आउँछ, एउटा कूटनीतिक एउटा नेताले दिने खालको र पढे लेखेको मेयरले दिने खालको जवाफ देखिँदैन त्यहाँ। यी सबै घटनाहरूले कतै उनी एकाउन्टेबिलिटीबाट भागेको त होइन, या जनताको प्रश्नबाट तर्सिएको त होइन, अथवा मलाई प्रश्न सोध्ने तागत कसको भनेर उनलाई घमण्ड पलाएको त होइन भन्ने ठुलो प्रश्न खडा भएको छ। जे भए पनि उत्तरदायित्व वहनको सिलसिलामा उनी चुक्दै गएको प्रश्न देख्न सकिन्छ। यति हुँदा हुँदै पनि सबै मानिसहरूले उनले गरेका राम्रा कामहरूको लिस्ट जुन थियो त्यो हेरेर चित्त बुझाउँदै थिए र केही कमजोरी भए पनि ठिकै छ, काम गर्दाखेरि कमजोरी हुन्छ भन्दै माफ गर्दै गइरहेका थिए सबैले। अझ उनका कडा कडा पोस्टहरू आउँदाखेरि पनि कहिले चोर सरकार त कहिले अदालतलाई यता सार अथवा उता सार, कहिले सिंहदरबारमा आगो लगाइदिन्छु अथवा स्वाधीनताको सवालमा म अदालतलाई मान्दिनँ भन्ने खालका जुन स्ट्याटसहरू थिए ती सबै स्ट्याटसहरू पक्कै पनि यो चोर सरकारले काम गर्न दिएनछ, उनलाई बाध्यता पारेछ र आवेशमा आएर लेखेको भनेर जनताहरूले माफ गर्दै माफ दिँदै गइरहेका थिए। अझै पनि बालेनका समर्थकहरूको संख्यामा ह्रास आएको थिएन। पक्कै उनी बाध्यतामै परेर यस्तो पोस्ट राखेको होला भन्ने नै सोचाइ थियो सबैकोमा। यसरी समर्थन गर्ने मध्येमा म पनि एक हुँ। मेरो सोसल मिडियामा गएर हेर्नुभयो भने बालेनलाई समर्थन गरेका धेरैवटा पोस्टहरू मेरो सोसल मिडियामा पनि देख्नुहुन्छ तपाईँले। तर अचानक भदौ 15 अर्थात् सेप्टेम्बर 1 2023 को एउटा स्ट्याटसले यो सब कुरालाई अर्को दिशातिर लगिदिन्छ। आजको लागि केही भएन, तर भोलिदेखि महानगरको कुनै पनि गाडी सरकारले रोक्यो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। यस्तो खालको पोस्ट जब आउँछ सबैले सोचे कि पक्का पनि फेरि सरकारले बालेनलाई दुःख दिएछ। एकातिर त्यो पोस्ट कुन कन्टेक्स्टमा लेखिएको हो त्यो केही पनि खुलाइएको थिएन त्यहाँ, आफै भ्रम सिर्जना गर्ने खालको पोस्ट थियो त्यो। सिंहदरबारमा आगो नै लगाइदिनु पर्ने त्यस्तो के कारण थियो भन्ने कुरो त्यहाँ खुलाइएको थिएन। त्यो खुलाइदिएको भए सायद यत्रो हल्ला खल्ला हुने थिएन। अर्कोतिर सत्य तथ्य बाहिर आएकै थिएन। त्यो नआउँदै आरओएनबीले भटाभटी ब्रेकिङ न्युजको शैलीमा एकपछि अर्को गर्दै बालेनको तारिफ, सरकारलाई गाली गर्दै पोस्टहरू राख्न थाल्छ। यस्तो लाग्छ कि यो देशमा ठुलै आन्दोलन छेडिनेवाला छ यही विषयलाई लिएर। 40 लाख फलोवर भएको त्यो मिडिया सधैँ सत्य र साँचो मात्र लेख्छ, सत्य मात्रै समाचार आउँछ भनेर जनताले विश्वास गरेको मिडिया थियो त्यो। त्यो मिडियाबाट अचानक एकपछि अर्को गर्दै बालेनको पक्षमा र सरकारको विपक्षमा र स्पेसली त्यो चेकिङ गर्ने पुलिसको विपक्षमा जब समाचारहरू बाहिर थाल्छन्, जनता बालेनको समर्थनमा र सरकारको विरुद्धमा आक्रोशित हुन सुरु हुन्छन्। गोएबल शैलीको सबभन्दा राम्रो नमुना यो हो। राम्रै कामको लागि भए पनि भ्रम पैदा गर्ने सूचना जब मास मिडियामा ल्याइन्छ त्यो दुष्प्रचार नै हो। केही समयपछि प्रहरीको तर्फबाट पनि जवाफ आउँछ, यसको रेस्पोन्स आउँछ। बिदाको दिनमा सरकारी गाडी चलाउन नपाउने नियम नै छ। त्यो गाडी जुन बालेनले आफ्नो स्ट्याटसमा लेखेका छन् त्यो गाडी बिदाको दिनमा चल्दै थियो। त्यो देखेपछि ड्युटीमा रहेका ट्राफिक प्रहरीहरूले रोकेर सोधपुछ मात्रै गरेको हो। त्यसमाथि मेयर आफै चढेको पनि होइन, श्रीमती चढेको गाडी। प्रहरीले सोधपुछको लागि रोकेर के, किन, कसरी भनेर सोधिसकेपछि मेयरको पत्नी भन्ने थाहा पाएपछि केही समय सोधपुछ गरेर छोडिदिएको भन्ने खबर आउँछ पुलिसको तर्फबाट। अनि जनताहरू ए बालेनले त गल्ती पो गरेको रहेछ भनेर फेरि अर्कोतर्फको पोस्ट आउन सुरु हुन्छ। बालेनको गल्ती र बालेनले आवेशमा आएर त्यो पोस्ट गरेको बिस्तारो खुल्दै जान्छ। उल्टै बालेनले फेरि उक्त प्रहरीले मादक पदार्थ र गुड्का खाएको भन्दै पोस्ट गर्छन्, जसको प्रहरीले खण्डन गरिसकेको छ। यो सब एकपछि अर्को गल्ती जुन बालेनले गर्दै गएका थिए त्यो सबको ढाकछोप गर्नको लागि फेरि आरओएनबीले अर्को एउटा समाचार र स्ट्याटस बाहिर ल्याउँछ, बालेनलाई पुत्री लाभ। तर कहिले भएको हो त्यो कुरो खुलाउँदैन फेरि पनि। अर्को प्रोपागान्डा, अर्को भ्रम। पछि जब त्यो पुत्री लाभ 9 दिन पहिला नै भइसकेको रहेछ भन्ने कुरा खुल्छ, अझै पनि आरओएनबीले आफूले गरेको गल्ती जुन छ त्यसको माफी माग्दैन, उल्टै योभन्दा अगाडि हालेको जुन पोस्ट छ त्यसलाई एडिट गरेर फेरि राख्छ र आफ्नो गल्ती र बालेनको गल्ती लुकाउन खोज्छ उसले फेरि। अनि आरओएनबी र बालेनका समर्थकहरूले त्यो कुरा पत्याउँदै जान्छन्। झन् महानगरको लेटर प्याडमै अफिसियल लेटरमा आइसियुमा बच्चा भएको र आमाको हालत ठिक नभएको बेलामा प्रहरीले रोकेको भनेर बेग्लै अर्थ लाग्ने गरेको एउटा समाचार आउँछ बाहिर। बिदाको दिनमा सरकारी गाडी त्यो पनि परिवारलाई दिनु गलत थियो, मैले कानुन विपरीत काम गरेँ, सरी, मेरो चाहिँ बच्चा बिरामी भएर आइसियुमा राखेको हुनाले यस्तो गरेँ, अबदेखि गर्दिनँ भनेर माफी मात्रै मागेको भए पनि यो सब कुरा साफ हुने थियो त्यही बेलामा। तर न त आरओएनबीले न त बालेनले कसैले पनि माफी माग्दैनन्। एकातिरका मिडियाहरू बालेनलाई हिटलरसँग तुलना गर्न थालिसकेका हुन्छन्, तीज मनाउन र हनिमुन मनाउनको लागि सरकारी गाडी प्रयोग गरेको भन्ने खालका न्युज आउन थालिसकेका हुन्छन् भने अर्कोतिरका मिडियाहरू विशेष गरी आरओएनबी बालेनले एउटै गल्ती गरेकै छैन, उनी निर्दोष छन् भन्दै उनको गल्ती ढाकछोप गर्नमै व्यस्त देखिन्छन्। यसरी दुई दिनभित्रमै देश ठ्याक्कै दुई भागमा विभाजित भइसकेको हुन्छ। तर क्लियरली हिजो बालेनलाई समर्थन गर्नेहरू पनि बालेनको विरुद्धमा उत्रेको भने देख्न सकिन्छ। चक्र उल्टो घुम्न थालिसकेको हुन्छ। यही बीच बालेनले माफी माग्दैनन् तर आफूले राखेको स्ट्याटस मेटाइदिन्छन्। सायद पहिलो पटक होला उनले यसरी स्ट्याटस मेटाएको। आरओएनबी माथि पनि प्रोपागान्डा चलाएको आरोप थामी नसक्नु भएर लागिसकेको हुन्छ। सेप्टेम्बर 4 को बिहान 4:27 भिक्टर पौडेल, जो आरओएनबीका सञ्चालक पनि हुन्, उनको एउटा स्ट्याटस आउँछ, going to take a bold decision, अर्थात् कुनै ठुलै निर्णय गर्दैछु। त्यसको 45 मिनट जति पछाडि फेरि अर्को स्ट्याटस आउँछ उनको फेसबुक पेजमा र लेख्छन्, अब अट्याक गर्नु पर्दैन, स्वार्थले खोलेकै थिएन, त्यही भएर बालै छैन, बाँकी कुरा पछि गरौँला, now I am free, leave me alone. Status पढ्ने जोसुकैले पनि उनको एटिच्युड प्रष्ट देख्न सकिन्छ। त्योसँगै आरओएनबीको पेज अनपब्लिस गरेको स्क्रिनसट पनि राखेको हुन्छ त्यहीँ। अर्थात् अरू कसैले बाध्य पारेर होइन, जनताको दबाब झेल्न नसकेर आरओएनबी आफैले सञ्चालकहरूले नै बन्द गरेको प्रष्ट देखिन्छ। 40 लाख फलोवर भएको एउटा अथेन्टिक मानिएको मिडिया जनताको एउटा सानो दबाब झेल्न सक्दैन र गलतमाथि गलत गर्दै जान्छ, तर त्यसको लागि माफी माग्न सक्दैन। माफी माग्नुपर्ने ठाउँमा उल्टै एटिच्युड देखाउँछ भने उसले यत्रो बोझ नलिएकै जाति, अनपब्लिस गरेकै जाति। बालेनलाई चुनाव जिताउनदेखि उनको कामको प्रचार गर्नमा पनि आरओएनबीको ठुलै हात थियो। आरओएनबीले राम्रै काम गरेको हो, बालेनको प्रचार प्रसार गरिदियो, फाइन, राम्रा मान्छे हुन्, राम्रो काम गर्ने मान्छे हुन्। सँगसँगै बालेनले गरेका गलत काम लुकाउनु हुँदैन थियो, गलत कामको पनि चिरफार गरिदिनु पर्थ्यो, जुन काम आरओएनबीले कहिले पनि गरेन। उल्टै गलत कामको विरोध गर्नेहरूलाई ताकी ताकी टार्गेट गरिरह्यो। त्यसैले यो भिडियोको सुरुमै मैले जुन गोएबल शैलीको कुरा गरेको छु, आरओएनबी बालेनको लागि प्रयोग भएको गोएबल शैली हो, त्यसमा दुई मत नहोला सायद। अरू मिडियाहरूले गोएबल शैलीमा कुहिएका नेताहरूको तारिफ गर्नु अनि आरओएनबीले बालेनका गल्तीहरू लुकाउनको लागि बालेनलाई त्यही दिशातिर डोर्याउनु दुईटै एउटै किन होइन? देशभित्र एकपछि अर्को गर्दै गल्ती नै गल्तीका चाङले भरिन थालेको छ, अतिवाद मौलाएको छ देशभित्र, जसले जे गरे पनि हुने स्थिति आइसकेको छ। यसरी बालेनले गरेका सारा राम्रा कामहरू उनले गर्दै गरेका केही गलत हरकतहरूले गर्दाखेरि क्रमशः छायामा पर्दै जाने हो कि भन्ने सम्भावना बढ्दै गएको छ र बालेन क्रमशः कसैलाई पनि नटेर्ने, गल्ती गरे पनि माफ नमाग्ने, पटक्कै जवाफदेहिता नभएको ढिट नेताको रूपमा दरिँदै गएका छन् भने आरओएनबी जस्ता मिडियाहरू बालेनको प्रोपोगान्डा बेचिदिँदा बेचिदिँदा आफै सिद्धिएको पनि थाहा नपाउने स्थितिमा पुगिसकेका छन्। अर्कोतिर गनाएका पुराना राजनीतिक दलहरूलाई काँध थापेर व्यापारीहरूको हितमा काम गर्ने अनि हिजो बालेनले नियम मिचेर नियम विपरीत बनाएका भवनहरू भत्काउँदाखेरि त्यसको विरोध गर्ने मैले यो भिडियोमा बताए जस्ता मिडियाहरू चाहिँ यही दुई दिनको बिचमा यही घटनालाई लिएर 2 दर्जनभन्दा बढी समाचारहरू लेख्न भ्याइसक्छन्, जसमा आधा पनि सत्य हुँदैन। हो, पक्का हो, सत्य हो कि बालेनले यति छोटो समयमै धेरैवटा साहसिक र सही कामहरू गरेका छन् र अरू पनि राम्रा कामहरूको लिस्ट तयार गरेका छन्, आशा जगाएका छन्, तर सही तरिकाले गरेका छन् कि छैनन्? त्योभन्दा राम्रो र सही हुन सक्थ्यो कि सक्दैन थियो? हिजो चुनाव ताका गरेका जुन बाचाहरू थिए त्यो बाचा उनले पुरा गर्दैछन् कि छैनन्? त्यो दिशातर्फ अगाडि बढ्दैछन् कि छैनन्? आफैले गरेका कतिपय बाचाहरू आफैले तोडेका छन् कि छैनन्? राम्रा कामको तारिफ पाउने लोभमा नराम्रा कामको अब्जस खानको लागि उनी तयार छन् कि छैनन्? उनलाई हामीले तारिफ मात्रै गरिदिनु पर्ने हो कि गाली खान पनि तयार छन् उनी? उनको बोलीमा लगाम लगाउनु पर्छ कि पर्दैन? गल्ती गरेपछि माफ माग्नु पर्छ कि पर्दैन? कि उनी साँच्चै आफूलाई कानुनभन्दा माथि राख्न थालिसकेका छन्? मिडियामा या सार्वजनिक सुनवाईमा गएर साधारण जनताका प्रश्नहरू लिने र तिनीहरूको उत्तर दिने हिम्मत अहिलेसम्म किन उनले जुटाउन सकेका छैनन्? म आफै पनि बालेनको राम्रो प्रशंसक थिएँ र अझै पनि छु, तर यो बीचमा उनले धेरै गल्ती गरेका छन्, तर त्यसको लागि उनले एकपटक पनि माफी मागेका छैनन्। माफी माग्न ढिला भइसक्यो। गल्ती सबैले गर्छन्, तर आशा छ कि उनले आफ्ना गल्तीहरू सुधार्दै जानेछन् र साँचो अर्थमा लिडर भएर निस्किनेछन्। हिजो अरू नेताहरूले जुन गल्ती गरे त्यो गल्ती बालेनले पक्कै दोहोर्याउने छैनन् र केही गल्ती भए पनि सुधार्दै आउनेछन् भन्ने आशा छ मलाई। उनलाई नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनेहरूको ठुलो एउटा जमात छ, उनीहरूको इच्छामा तुषारापात पक्कै गर्ने छैनन् बालेनले, आशा गरौँ। त्यो आशा गर्नेहरूमध्येमा म पनि एक हुँ। तपाईँलाई कस्तो लाग्छ तल लेख्नुहोला। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने।
हिम्मत प्रदान गरोस् भन्ने कामनासहित आजको भिडियो टुङ्ग्याउन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।